यतिखेर हामी सीता सुवेदीको अन्तिम दाह संस्कारको क्रममा छौँ। छोरी, आमा अनि बुवा यतिखेर उहाँलाई अन्तिम विदाई गर्न पशुपति आर्यघाटमा हुनुहुन्छ भने सीता सुवेदीको आँखा पनि उहाँको आँखाले संसार देखिराखोस् भनेर आँखा पनि दान गरिएको छ। यतिखेर उहाँको भौतिक शरीर पशुपतिको आर्यघाटमा अन्तिम श्रद्धाञ्जली, अन्तिम दाह संस्कारको लागि पालो कुरिरहेको छ। यी हुन् सीताकी छोरी, आमा अनि बुवा। आमा अझै भावविह्वल अवस्थामा हुनुहुन्छ भने छोरी सानै 12 वर्षकी छोरी अझै पनि आमालाई हेर्दै भावविह्वल भएको दृश्य तपाईँले देखिरहनु भएको छ।
यतिखेर चाहिँ मेरो एकदम प्रिय बहिनी, हामी सबैको प्रिय कलाकार, अब उहाँ चाहिँ एउटा मात्रै खुट्टाले नाचेर कीर्तिमानी एकदम प्राप्त मान्छे र यतिखेरको उसमा चाहिँ यस्तो कलिलो उमेरमा उहाँलाई यति चाँडै बिदा गर्नुपर्ने सधैँका लागि यस्तो होला भनेर कल्पना पनि गरेका थिएनौँ। अस्ति भर्खरै गण्डकी कोटी होममा असाध्यै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो, त्यही नै अन्तिम रहेछ। त्यहाँ चाहिँ म कलाकारको संयोजक थिएँ, बहिनीलाई एकदम स्वागत सम्मान गर्न पाएको थिएँ। पछि कस्तो भयो भने त्यतिखेर चाहिँ भोलिपल्ट त्यहाँ कार्यक्रम पर्फर्मेन्स, आज मात्रै उहाँले चाहिँ म आफूलाई क्यान्सर भएको थाहा भयो परे। एकदम एकदम हुन्छ नि भावविह्वल अवस्था थियो त्यतिखेर पनि, तर यस्तो इनर्जी थियो कि उहाँसँग मैले यो रोगलाई चाहिँ जित्छु दिदी भन्नुहुन्थ्यो कि। पछि हामीले चाहिँ यहाँ आयुर्वेदिक हस्पिटलमा पनि भेट्न गयौँ, अनि म चाहिँ एकदम यति चाँडै मलाई केही पनि हुन्न होला दिजु भने उल्टो हामीलाई सम्झाउनुहुन्थ्यो। तर आज यस्तो नराम्रो दिनमा हामी आज पशुपतिमा छौँ। बहिनीको एकदम भावपूर्ण श्रद्धाञ्जली छँदैछ, आत्माले एकदम शान्ति पाओस्। र उहाँको इच्छा चाहिँ अलि अधुरो भयो कि उहाँको एकदम यस्तो नृत्य भनेपछि होइन सबै कुरा छोड्नुहुन्थ्यो उहाँले चाहिँ त्यस्तो। अब के गर्ने, यदि बाँडेर होइन, यदि उहाँसँग त्यो रोग हुन्छ नि हामीले बाँडेर पुग्ने भए उहाँ त हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल ललितपुर हाम्रो समितिको चाहिँ हाम्रो एकदम सक्रिय मान्छे हो उहाँ चाहिँ। अनि हामी सबैजनाले बाँड्थ्यौँ होला कि, बाँडेर उ गर्ने भए त, तर के।
हजुर, एउटा अब it's big loss for us, हामीहरूको एउटा लस छ। एउटा एकदम ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्थ्यो उहाँ। नेपालमा त होइन कि संसारभरि नै उहाँलाई चिनिन्थ्यो सबैले। एउटा राम्रो साथी होइन, सबैले अब एकदम सबैजनासँग मिल्ने हाँस्ने साथी हुनुहुन्थ्यो, सबैजनाको एकदम मिल्ने एउटा एकदम अब it's big loss for us भन्न चाहन्छु जस्तो लाग्छ।
कति वर्षदेखि चाहिँ तपाईँहरू आत्मीयता थियो तपाईँहरू बिच, कति वर्षदेखि चिन्नुहुन्छ उहाँलाई?
यसरी हामी धेरै इभेन्टहरूमा भेट भइरहेको हुन्थ्यो, almost 3-4 years, 4 years, 5 years जति चाहिँ इभेन्टहरूमा हाम्रो भेट भइरहेको हुन्थ्यो। डिफ्रेन्ट इभेन्ट्सहरूमा एज अ जज चाहिँ भेट भइरहेको हुन्थ्यो, एज अ जज अथवा एज अ उहाँ पर्फर्म अथवा यसरी भेट भइरहेको हुन्थ्यो। 4-5 इयर्स जति भयो।
अब जस्तो लामो समयदेखि क्यान्सरसँग लडिराख्नु भएको थियो, क्यान्सरकै कारणले गर्दा एउटा खुट्टा पनि गुमाउनु भएको थियो र फोक्सोको क्यान्सर भएर पनि उहाँ उपचाररत नै हुनुहुन्थ्यो। तर यो पीडादायी क्षण चाहिँ कस्तो एक्कासी भइदियो कि त्यो लाग्छ कि लाग्दैन?
डेफिनेटली यो अब हामीलाई, मलाई पनि खासै थाहा थिएन, मैले पनि पछि मात्रै थाहा पाएँ होइन। सो एकदम अब जुन अल अफ अ सडन भयो, त्यो चाहिँ अब लाइफ यस्तै हुँदो रहेछ होइन। अब के हुन्छ कसो हुन्छ थाहा नहुने रहेछ। यसो मैले अघि भने चाहिँ एकदम स्याड मोमेन्टै हो सबैको लागि, हाम्रो लागि चाहिँ।
सीताजीलाई चाहिँ फर्स्टचोटि मैले भेट्दा कोरियाको एउटा एयरपोर्टमा म चाहिँ नेपालबाट प्रतिनिधित्व गरेर गीत गाउनको लागि र सीताजी चाहिँ नृत्य गर्नको लागि एउटा ठुलो 11-12वटा देशमा हामी सँगै भेट हुँदा मैले उहाँलाई पहिलोचोटि भेटेको थिएँ। त्यसपछि हाम्रो एउटा आत्मीयता, साथीत्व अनि सबै थरी कुराहरू सुरु भयो र धेरै चिजमा हामी सँगै सहकार्य पनि गरेको छौँ। अनि एक त पहिल्यै पनि उहाँले क्यान्सरकै कारणले खुट्टा काटिनु परेको, तर त्यो चिजलाई व्यवस्था गरेर एक्लै नाच्दै हिँड्नुभएको, एउटा खुट्टाले नाच्दै हिँड्नुभएको मान्छे पछिल्लो समयमा फेरि उहाँलाई नै फोक्सोको क्यान्सर भएर एकदमै अप्ठ्यारो समयमा गुज्रिरहनु भएको थियो। एकदमै राम्रो दिनहरू उहाँको सुरु भएको थियो, अन्तर्राष्ट्रिय स्टेजदेखि लिएर नेपालमा पनि।
एउटा राम्रो कभरेजदेखि लिएर एकदम राम्रो हुँदै थियो। तर अब के भन्ने, राम्रो मान्छेहरूलाई धेरै समय भगवानको पनि प्यारो हुन्छ भन्छन्, सायद त्यस्तै केही होला जस्तो लाग्छ। अब आज त्यही श्रद्धाञ्जली दिनको लागि आएको छौँ। एकदम धेरै मनदेखि नै एउटा पीडा भइरहेको छ, एकदम दुःख लागिरहेको छ, एकदमै अझैसम्म पनि होइन कि जस्तो लागिरहेछ।
तपाईँहरूको त असाध्यै धेरै आत्मीयता पनि थियो है दाइ, धेरै नै थियो, सहकार्य धेरैवटा काममा गर्नुभयो त।
हजुर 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 हजुर। हामी म्युजिक भिडियो अथवा यस्तोमा चाहिँ छैन, कोरियादेखि नै हामी सँगै एउटै कार्यक्रममा म गाउने उहाँ नाच्ने हामी सँगै गऱ्यौँ। त्यसपछि चाहिँ मेरो कतिपय कार्यक्रमहरूमा उहाँ आइदिने, उहाँको कतिपय कार्यक्रमहरूमा म गइदिने, त्यस्तो खालको सहकार्य चाहिँ सधैँभरि भइरहेको थियो।
तर यति छिटो चाहिँ यो अवस्था आइपर्यो, अब धेरैलाई थाहा पनि छैन, अझै कति धेरै त आउँदै पनि हुनुहुन्छ, यो सबै एक्कासी भइदियो नि होइन दाइ?
एक्कासी त होइन, उहाँ बिरामी हुनुभएको त लामो समय नै भयो, धेरै समय नै भयो।
लामो समय भयो, तर यो मृत्यु वहन चाहिँ अलिकति छिटो भयो नि त दाइ, किनभने उहाँ त उपचारकै क्रममा हुनुहुन्थ्यो, फोक्सोको क्यान्सर भएर पनि उहाँ निको हुन्छु भन्ने त्यो आत्मबल थियो क्या उहाँमा।
अलि अगाडि उहाँले जब चाहिँ अलि नेचुरल खालको औषधि उपचार गरिरहनु भएको थियो, त्यो बेलामा उहाँसँग भेट्न जाँदाखेरि एक रत्ती पनि हामीलाई लागेकै थिएन उहाँलाई केही भएको छ भनेर, र उहाँलाई केही हुन्छ भन्ने हाम्रो मनमा पनि छँदा पनि थिएन। तर केही दिन अगाडि टिचिङ हस्पिटलमा म भेट्न गएको थिएँ। त्यहाँ जाँदा चाहिँ एकछिन समय भएको थिएन भिजिटर्सलाई भित्र जाने, म समय कुरेर होइन एकचोटि त भित्र हेर्छु नै भनेर म बसेँ। त्यहाँ जाँदा चाहिँ जब मैले उहाँलाई देखेँ त्यो भेन्टिलेटरमा राखिराखेको, अनि त्यो अलिकति त्यो बेला देख्दा चाहिँ मैले चाहिँ मनभित्रबाट एक किसिमको ओहो अब चाहिँ निको हुन्न कि जस्तो चाहिँ मनमा लागेको थियो। तर जब त्योभन्दा अगाडि चाहिँ जब उहाँ अर्को यो सानेपामा एउटा उपचार गराइरहनु भएको थियो, त्यो बेलामा चाहिँ लागेकै थिएन उहाँलाई यस्तो हुन्छ होला र यति चाँडै उहाँ यस्तो छोडेर जानुहुन्छ, दिवङ्गत हुनुहुन्छ भन्ने चाहिँ मनमा लागेको थिएन। राम्रै हुन्छ होला, अझै राम्रो गर्नुहुन्छ होला जस्तो लागेको थियो।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुर समितिमा चाहिँ उहाँ लगभग 3 वर्ष अगाडि जोडिनु भएको थियो हामीसँगै। उहाँको एउटा खुट्टाले मात्रै डान्स गर्ने, एउटा खुट्टा चाहिँ पहिले नै 12-13 वर्षकै उमेरमा उहाँको गुमिसकेको रहेछ। र म धेरै पछि नै अहिले अब म 3-4 वर्ष भयो उहाँसँग सङ्गत गरेको। र उहाँ एकदमै साहसी, एकदमै उहाँलाई सम्झिन पर्दाखेरि एउटा साहसी लिडर जो जुनसुकै अवस्थामा पनि ह्यान्डलिङ गर्न सक्ने र जीवनलाई बुझेको, र हामी कुनै बेला म आफै पनि फ्रस्ट्रेसन भयो, मलाई केही भयो, पीडा भयो भने पनि उहाँले सम्झाउनुहुन्थ्यो। उहाँ एकदमै मैले चाहिँ एकदमै ठुलो अभिभावक गुमाएको जस्तो फिल गरेको छु।
पारिवारिक रूपमा पनि तपाईँलाई अब थाहा छ होइन, उहाँ कस्तो खालको पारिवारिक यो समस्याबाट गुज्रिराख्नु भएको थियो भनेर थोरै केही पृष्ठभूमि भन्न मिल्छ भने आज भनिदिनुहोस् न।
अब पारिवारिक रूपमा उहाँ पहिले नै अब खुट्टा काटिएको, पढ्नलाई एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो उहाँ। उहाँ पढ्दै जानुभएको थियो अनि उहाँको बिहे पनि भइसकेको थियो। अनि बिचमा अब उहाँको एकदमै नृत्यको एकदमै भित्रैदेखिको चाहना र एउटा खुट्टाले पनि म नाच्न सक्छु, म गाउन सक्छु भनेर अगाडि बढ्नुभएको र त्यो कुरालाई उहाँको परिवारले नस्वीकारेपछि फ्यामिली छोडेर साङ्गीतिक क्षेत्रमा उहाँ जोडिनु भएको थियो। र विशेष गरी उहाँको फ्यामिलीमा चाहिँ बुवा मम्मी अनि उहाँको एउटा छोरी हुनुहुन्छ, 12-13 वर्षको छोरी, अनि उहाँहरू राम्रै परिवारबाट हुनुहुन्छ। र उहाँको परिवारमा विशेष गरी भाइले चाहिँ जुन उहाँको डिभोर्स भइसकेपछि नीलकण्ठ सुवेदी उहाँको भाइ हुनुहुन्छ, उहाँले चाहिँ 10 वर्ष दुबईमा एकदमै दुःख गरेर दिदीलाई पढाएर अनि दुई दुईवटा विषयमा उहाँले डिग्री पनि गर्नुभएको थियो। अनि उहाँलाई पढाएर लेखाएर ल सबै कुरा उहाँ लास्ट टाइम जब 1 वर्ष अगाडि उहाँ कोरियाबाट फिर्ता आउनुभयो, नृत्य गर्नको लागि कोरिया जानुभएको थियो। कोरियाको भिजा थियो, त्यसपछि जापानको थियो, त्यसपछि युकेको भिजा थियो। उहाँको जिन्दगी एकदमै राम्रो थियो। अब उहाँले पछाडि फर्केर हेर्नुपर्ने अवस्थै थिएन। त्यो भएपछि अनि उहाँले भाइलाई पनि बोलाउनु भयो दुबईबाट, अब मलाई केही पर्दैन, तेरो लागि मैले गर्ने हो भनेर उहाँले भाइलाई पनि बोलाउनु भयो। अहिले अब उहाँको एक्कासी अहिले यो घटना घट्यो, हामी एकदमै दुःखी छौँ।
अब उहाँको चाहना थियो, हामीलाई अफमा भन्नुहुन्थ्यो कि मेरो श्रीमान एकपटक आइदिएदेखि पनि हुन्थ्यो भेट्नलाई भन्नुहुन्थ्यो, त्यो मौका अथवा त्यो खालको अवसर चाहिँ जुरे कि जुरेन दाइ?
उहाँलाई वर्षौँ फोन पनि गरियो, सबै कुरा भयो। उहाँ जे होस् पोहोर सालबाट बिरामी भएपछि चाहिँ उहाँलाई खबर गएको रहेछ।
अनि हस्पिटलमा हुँदा पनि कन्टिन्यू खबर गएको थियो। अनि भेन्टिलेटरमै हामीले लगभग 2 महिना जति त भेन्टिलेटरमै राख्यौँ उहाँलाई। अनि भेन्टिलेटरमा हुँदा नि उहाँलाई खबर गएको थियो, उहाँ आउनु भएन। आज चाहिँ अब उहाँलाई भगवान्ले डोर्या हो कि के हो, आज बिरामी भेट्नको लागि आउनु भएको थियो, तर सीताजी हुनुहुन्थेन।
के भनेपछि अन्तिम पटक पनि श्रीमानसँग भेट्न पाउनु भएन, त्यो भेट भएन है?
भेट भएन, उहाँको भेट भएन। तर अब जे होस् उहाँले उहाँको जुन शरीर थियो, जुन आत्मा ऊ भइसकेको जुन मृतक शरीर थियो, शरीर मात्रै देखेर उहाँ फेरि फर्किनु भयो।
फर्किसक्नु।
उहाँलाई भेटिएन हामीले फेरि।
उहाँको छोरी हुनुहुन्छ, के छ, आउँदै हुनुहुन्छ कि के छ?
उहाँलाई चाहिँ हामीले बिहान चितवनबाट बोलाएको हो। अहिलेको अवस्थामा एकदमै यो बाटो पनि खराब भएको कारण र प्लेनहरू पनि एकदमै बुकिङ पहिल्यैदेखि प्याक भएको कारण अहिलेसम्म हामीले ल्याउन सकेका थिएनौँ। अहिले भर्खरै प्लेन चढिसक्नुभयो भन्ने अहिले खबर आएको छ। 1 बजे अहिले उड्दै हुनुहुन्छ, अब आउनुहुन्छ होला।
आउनुहुन्छ है। जस्तो अब उहाँको आँखा दान गर्ने भन्ने कुरा पनि सुन्नमा आएको थियो, के हो यो चाहिँ?
हजुर, अब उहाँको जुन उहाँको अब उहाँको मृत्यु त भइसक्यो, तर उहाँको आँखाले चाहिँ अब कसैले देख्दैछ, त्यो पनि एउटा खुसीको कुरा हो। हजुर, अब परिवारहरूलाई म धन्यवाद दिन चाहन्छु यो सहयोगको लागि।